आजको ब्रेकफास्ट एकै, आजको लन्च एकै, डिनर एकै, सुपर एकै गरौँ न। टिफिन पार्टी छ, लु पार्टीमा जाउँ।
लु पिकनिक पनि जाउँ। यी शब्दहरू हेर्नुहोस् त, यी अङ्ग्रेजी शब्द रहेछन् नि त। अब हामीले यस्ता शब्दहरू प्रयोग गर्छौँ, जस्तै अब हामी ब्रेकफास्ट भन्छौँ, लन्च, डिनर, सुपर, टिफिन, होइन? अब पार्टीमा जाने, पार्टी गरौँ, पिकनिक जाने, यी शब्दहरू छन् नि त, यो अङ्ग्रेजी शब्द रहेछन्। के भनिँदो रहेछ है त नेपालीमा? मैले दैनिक जीवनमा यस्ता शब्दहरू समेट्दै आएको छु। नेपालीमा के भन्ने, जसले हाम्रो शब्द भण्डार बौद्धिक विकास गर्न थोर बहुत मात्रामा भए पनि टेवा पुग्छ। सिकौँ अनि सिकाउँ, शब्द खोज्न जिज्ञासु बनौँ, भाषा हाम्रो जननी हो। खोज अनुवाद युट्युब च्यानलमा नवीन हुनुहुन्छ र रुचिकर लागेमा हजुरले सदस्यता पनि ग्रहण गर्न सक्नुहुनेछ। जस्तै अब हामी ब्रेकफास्ट, लन्च, डिनर, होइन, टिफिन, पार्टी इत्यादि शब्दहरू प्रयोग गरेका हुन्छौँ। यी अङ्ग्रेजी शब्द रहेछन्। के भनिँदो रहेछ है त नेपालीमा? पूर्ण रूपमा नजर गर्नुहोला दृश्यलाई। जस्तै अब हामी ब्रेकफास्ट भन्छौँ नि, यो पनि अङ्ग्रेजी हो। अब सजिलोको लागि त हामीले ब्रेकफास्ट भन्छौँ। यसलाई बिहानी नास्ता या त प्रातः भोजन भनेर भनिन्छ ब्रेकफास्टलाई, अथवा प्रातः आहार भनेर पनि भनिन्छ। लन्चलाई दिवाहार अथवा मध्याह्न भोजन, मध्याह्न आहार भनेर पनि भनिन्छ। डिनर भन्छौँ, यसलाई सन्ध्या आहार या त सन्ध्या भोजन भनेर पनि भनिन्छ। डिनर गर्ने भन्छ नि। सुपर भनेको चाहिँ रात्रि भोजन, रात्रि आहार भनेर पनि भनिन्छ। टिफिनलाई दोपहरे या त जलपान भनेर पनि भन्छ, टिफिनलाई अल्पाहार भनेर पनि भनिन्छ। यस्तै गरी पार्टी भन्छौँ, पार्टीलाई भोज भनेर पनि भनिन्छ, पार्टी गर्ने भन्छौँ नि। पिकनिक भन्छौँ, यसलाई वनभोज तथा वनविहार भनेर भनिन्छ। यस्ता विभिन्न शब्दहरू छन् विभिन्न विधासँग सम्बन्धित। हजुरमा पनि कुनै त्यस्तो जिज्ञासा भए, राय, सल्लाह, सुझाव, प्रतिक्रिया, धारणाहरू भए प्रेषित गर्न सक्नुहुनेछ, जसले गर्दा हाम्रो शब्द भण्डारको विकास गर्छ। हामीले सम्पूर्ण विधालाई सम्मान गरौँ। यसो भनेर अङ्ग्रेजी प्रयोग नगर्ने भन्ने कुरो होइन। अङ्ग्रेजी छ र त नेपालीको महत्त्व छ। हामीले सम्पूर्ण विधालाई सम्मान गरौँ। केलाई के भन्दो रहेछ त, गजब प्रकारका छन् शब्दहरू। म आगामी समयमा पनि समेट्दै जानेछु।